नमस्कार दर्शकवृन्द, अहिले हामी सार्वजनिक पाठशालामा आइपुगेका छौँ र यहाँ हेर्न सक्नुहुन्छ कि एकदमै शान्तिपूर्ण तरिकाले यहाँ लाइन लागेर है मतदान गर्नका लागि खडा भएका छन्। अनि यो बुथ नम्बर 24/13 रहेको छ। अनि यहाँको कुल सङ्ख्या, भोटर्सको कुल सङ्ख्या 980 जना रहेका छन् भने अहिलेसम्ममा करिब 250 जनाले यहाँ मतदान गरिसक्नु भएको हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। अनि यहाँ हामी क्यान्डिडेट पनि हुनुहुन्छ, उहाँसँग हामी बातचित गर्नेछौँ अनि बनिरहनुहोस् हाम्रो खबरमा। है तपाईँ क्यान्डिडेट हुनुहुन्छ है, कुन चाहिँ दलबाट क्यान्डिडेट हुनुहुन्छ?
प्रजातान्त्रिक मोर्चाको।
हजुर, अनि तपाईँको शुभ नाम के छ?
मेरो रेखा तामाङ।
अच्छा, अहिले तपाईँको यहाँ जो बुथ नम्बर 24/13मा जो भोटर भयो कस्तो रहेको छ?
हजुर, अहिले यहाँ शान्ति ढङ्गमै चलिरहेको छ है।
हजुर
झैँ झगडाहरू केही भएको छैन, रिसरागहरू केही भएको छैन, शान्तिपूर्वकै मजाले राम्रो भइरहेको छ।
हजुर, जितप्रति कतिको आस्था राख्नुहुन्छ?
एकदमै जितप्रति त म एकदमै धेरै आशा छ।
यदि तपाईँले है यहाँबाट जित गरिरहनु भएन भने भयो भने है कस्तो खालको काम कार्यहरू गर्ने अपेक्षा राख्नु भएको छ?
जितपछि चाहिँ अब मैले अब धेरै सोचेको छु है। एकदमै अब मैले चाहिँ अब पञ्चायतबाट अब जुन चाहिँ जे जे फेसिलिटीहरू आउँछ है, म त्यो गर्नेछु। अनि एकदमै सर्वप्रथम चाहिँ म पहिला चाहिँ एकदमै जो निडी अवस्थामा छ नि उहाँलाई म पहिला प्राथमिकता दिन चाहन्छु।
हजुर, कतिजना प्रतिद्वन्द्वीमाझ तपाईँ प्रतिस्पर्धा गरिरहनु भएको छ?
हजुर,
कतिजनासँग तपाईँ प्रतिस्पर्धा गरिरहनु भएको छ? क्यान्डिडेट कतिजना छ?
हामी तिनजना छौँ।